देउली धुँदै हुनुहुन्छ। के हो यस्तो?
हेलो एन्ड नमस्ते सम्पूर्णमा र सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
बोले हाम्रो मम्मीले देउली धुँदै हुनुहुन्छ। यसरी देउली धुँदै हुनुहुन्छ।
यहाँ मम्मी पनि बोलिराख्नु भएको छ, म डबल बोलिरहेको छु, मैले रेकर्ड पनि गरिरहेको छु होइन।
टनाटन कति धेरै खाम्ला भनेर होला, टन्नै छ है यसमा त भोलि।
अनि हेर्दै गर्दा मम्मीले देउली पनि धोएर भ्याउनु भयो। अनि अब देउली यसलाई चाहिँ पखालेर भ्याइसकेपछि बाबाले फेरि ग्राइन्डरमा मेसिनमा पिस्दै हुनुहुन्छ। अनि मैले अलिअलि खिच्दै थिएँ, अनि खिच्दैछु। बाबाले भर्खर थोरै मात्रामा पिसिसक्नु भएको छ। हेर्दा हेर्दै बाबाले मेसिन गार्रा गोर्रा गराई गराई पिसेर लगभग भ्याउन थाल्नु भएछ हेर्दा हेर्दै। अनि त मलाई के सम्झना आयो, कहिले होला यो पाक्ने भनेर सम्झना आइरहेको थियो। भन्दै गर्दा मम्मीले फेरि हात राख्नुभयो, धेरै गिलो नबनाउनु है, धेरै पानी नराख्नु है, गाह्रो हुन्छ, धेरै गिलो भयो भने राम्रो बन्दैन भनेर मम्मीले भन्नुहुन्छ। अनि बाबाले हुन्छ भन्नुभयो। यतातिर चाहिँ हाम्रो तरुल पाक्दै थियो, अनि दुध पनि उम्लेर पाकिसकेको छ। अनि यो चाहिँ हो अब त्यो पिसेर भ्याइसकेपछि अदुवा राख्नुभयो बाबाले। यता मम्मीले भने अर्कोतिर अर्को बाटामा चामल मुछ्दै हुनुहुन्छ। अनि फेरि मैले पहिलाकै कुरा देखाएँ। अनि मुछेर भ्याइसकेपछि अनि बाबाले अदुवा राखेर भ्याइसकेपछि मम्मीले चाहिँ ताई थापेर पनि पकाउन सुरु गरेर पनि पाकिसक्यो, अब खानको लागि रेडी हुन लागिसक्यो। हेर्नुहोस् त, हेर्दा हेर्दै मम्मीले भन्दै हुनुहुन्छ यो राम्ररी बनेको छैन, अलि बढी गिलो बनाउनु भएछ बाबाले, पानी बढी राख्नु भएछ, त्यही भएर अलि राम्रो बन्न सकेन भन्दै गुनासो गर्दै हुनुहुन्थ्यो। र अलि राम्रो राम्रो खिच ल, यो त्यति राम्रो हुन सकेन भन्दै हुनुहुन्छ। यता फेरि पिठो हेर्नुभयो मम्मीले। अनि फेरि यता मैले यो तरुलको उगारेको थिएँ, यता भाँडो चाहिँ उगारेको थिएँ।
तिमीहरू जाने भन्छौ कि त्यहाँबाट, त्यही भएर
यता फेरि मम्मीलाई देखाएँ म। अनि मम्मीले यता राम्रो राम्रो खिच ल, यस्तो नराम्रो भयो, यति नराम्रो त भएको थिएन योभन्दा पहिला भन्नुभयो। अनि त्यो भ्याइसकेपछि मम्मीले फेरि अब ठोकने राख्न थाल्नुभयो, ठोकने बनाउने भनेर सुरु गर्नुभयो। चामलको ठोकने। हामीले अरूले सिधै घोल जस्तो बनाएर मालपुवा हाल्छन्, तर हाम्रो मगर जातिमा ठोकने रोटी भन्ने चलन हुन्छ, चामलको पिठोको ठोकने होइन। अनि मम्मीले ठोकने राख्दै हुनुहुन्छ। ठोकने चाहिँ त्यति राम्रो हुन सकेन, राम्रोसँग पिठो नबनेको भएको भएर। अनि यता मम्मीले ठोकने रेडी भइसक्यो। उता मम्मीले फेरि पिठो मुछेर ठोकने राम्रो रेडी भएर पनि सक्यो। अनि म चाहिँ देखाउँदैछु हाम्रो ठोकने पनि पोलेर भ्याएर सक्यो है भनेर। अनि मम्मीले यता पिठो मुछेर पनि यता मम्मीले फेरि सेल पनि हाल्न सुरु गर्नुभयो। सेल राम्रै बनेन यसपालि, राम्रै बनेन, राम्रो बन्दै बनेन, पिठो खासै राम्रो भएन भन्दै हुनुहुन्थ्यो मम्मीले गफ गर्दै।
मलाई भन्नुहुन्थ्यो क्या, मैले फसाउन पाउँथेँ अरे अझ।
अनि मम्मीले, मैले पनि खाएर अघि नै भइसकेको थिएँ, मम्मीको मात्रै भिडियो खिचेको थिएँ, मम्मीको थोरै भिडियो खाएको भिडियो खिचेको थिएँ। अनि यता फेरि खाइसकेपछि मम्मीले मेरो लागि च्याउ पकाउँदै हुनुहुन्छ। यता चाहिँ खाजा भात पाक्नको लागि रेडी गरिसक्नुभयो यता। अनि यो दुध हो होइन, दुध मस्त मिठाउने भनेर मजाले उमालेर तातो एकदमै धेरै बाक्लो गरी उमाल्नु भएको छ मम्मीले। अनि च्याउ पकाउने सुरु गर्नुभयो। पहिला टिमर फुलाउनु भयो, अनि त्यसपछि प्याज फुलाउनु भयो होइन। मैले हेर्दा हेर्दै अनि टमाटर पनि राख्नुभयो। अनि टमाटर राखिसकेपछि मम्मीले भन्दै हुनुहुन्छ यस्तै पकाएको मिठो हुन्छ। मैले भन्दैछु मम्मीलाई फेरि होइन, यसरी मसला राखेर पकाउनु न मिठो हुन्छ मम्मी भनेको। मम्मीले यदि पनि मसला पनि छोडिदिनु भयो होइन। अनि त्यसपछि मम्मीले मजाले यसलाई फ्राई गर्दै हुनुहुन्छ कि, अनि यसलाई गल्ने गरी पकाउँदै हुनुहुन्छ। अनि त मम्मीले भन्नुहुन्छ यत्तिकै यसलाई झोल नराखिकन खाऊ ल भन्नुभएको छ होइन खाजासँग। अनि मैले भन्दैछु, मैले सोचेर धेरै गरी सोचेर हुन्छ म खाजासँग खाने, खाजा खाजा त्यसै आफै चिल्लो हुन्छ, त्यो भएको भएर ठिकै छ। म झोल नखाने, खाजासँग झोल मलाई मन पर्दैन, त्यही भएर मलाई ग्रेभी खालको नै बनिदिनु भनेर मैले मम्मीलाई भनेको थिएँ। अनि मजाले ग्रेभी खालको भएर एकछिन भुटेर मम्मीले च्याउ पनि राख्नुभयो। च्याउ राखेर अब मम्मीले यसलाई झोल राख्दिनँ ल भनिराख्नु भएको छ कि झोल नराख्ने भन्ने कुरा भइरहेको छ। मम्मीले झोल नराख्ने अरे। अनि यता अलिअलि नुन पनि छर्किनु भयो होइन। अब यसलाई चाहिँ मम्मीले नुन छर्केर मजाले यसलाई राम्रो भुट्दै हुनुहुन्छ च्याउलाई। च्याउलाई यो भने पाते च्याउ हो। अर्को मलाई चाहिँ अझै मनपर्ने भनेको अर्को डल्ले खालको हुन्छ, त्यो मनपर्छ मलाई।
खै त मासु।
अनि यता भने बाबाले खाना खान थाल्नुभयो। बाबाले चाहिँ, हामी भनेको भेज, मम्मी र म, अनि बाबा चाहिँ ननभेज। बाबाले माछा मासु खानुहुन्छ, त्यही भएर मम्मीले चाहिँ बाबालाई मासु राखिदिँदै हुनुहुन्थ्यो। मासु भन्नाले माछा, बाबालाई मनपर्छ माछा। अनि माछाको झोल बाबालाई खानु मनपर्ने एकदमै, त्यो भएर झोलसँग बाबाले उचाल्दै हुनुहुन्छ।